हे
हेलो।
अब हाम्रो फिर्ती यात्रा
हामी पनि यस्तै किनौँ क्या, अनि हामी पनि भ्लग बनाउनुहुन्छ।
सुरु भयो।
के भने
म बोलेको नि अब
हाम्रो मठ मन्दिर याद राख।
मैले याद राखिरहेको
घर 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 कुन मन्दिर कुन मन्दिर हुन्छ।
हाम्रो।
कसरी
Hello guys, how are you? फुच्चेको यात्रा कस्तो भयो?
कस्तो भयो रे, रमाइलो भयो भने आहा कति रमाइलो भन्ने मान्छे बुझ्न अब के भन्नु,
अब आजको हाम्रो बेस क्याम्प खाजा घर
लडे थाने भयो। के पनि चाहिँदैन।
बिस्तारै आउनु है त दाइहरू, भर्खर माथि।
छैन केही खाजा, नुनिलो केही छैन।
नुनिलो चाहिँ चनाको
चना खाउँ, नुनिलो खानु पऱ्यो क्या अहिले, हामीलाई नुन पुगेन क्या।
यो दाइ के मस्तीले यो चार ठाउँमा चना राख्नु।
आयो आमा।
ल भगवान्,
चिया चाहिँ पाउँदैन?
कालो चिया छैन।
तपाईँले त्यो कसले ल्याप्पै लगाइदियो उहाँलाई?
मलाई
तपाईँहरूले छैन
ए एकजना लेडिजले लगाइदिएर त दाइले पनि होली भन्थ्यो।
केटीले? ए धन्यवाद छ।
बच्चीले।
ए उहाँले पनि लगाएको रहेछ हौ, उहाँ त्यही गरेर टिका लगाएको छ।
यो चाहिँ राख्नु भएको छैन चुरोट? बाबु चुरोट राख्नु भएको छैन? चुरोट छ भने चाहिँ एउटा चुरोट ल्याऊ, तर ल्याऊ, गिलासहरू ल्याऊ। उता हेर्नु है, उता हेर्नु है।
रुख त यहीँ छ त,
सबै
रुख ठाउँ मात्रै हिरो चाहिँ
त्यो रुख भाँचिने अवस्था त छैन नि।
होइन।
त्यो सबै टिप्नु अब टिपेपछि,
यता फाल्दै गर्नु न बिस्तारै। बस
त्यो कोपीलाई टिपे पनि पछि फक्रिन्छ होला नि।
फक्री त्यही त्यसैको लागि हो,
त्यो उसमा हाल्ने, गिलासमा हाल्ने होइन विकासजी, गिलासमा हालेर राख्ने।
अनि फक्रिन्छ।
होइन अहिले त यसको चिया पनि बनाउन थालेछ है।
यो धेरै राम्रो औषधि हो नि। त्यत्रो दुःख गरेर म फर्किँदा लिउँला नि सर, हजुरले चिन्ता नगर्नु न।
कोपिलावाला चाहिँ टिप्नु होला अलि
ऊ पर मोटरसाइकल राखेको ठाउँ अहिले देखियो। यो तारा खसौली भन्ने कस्तो रहेछ यार, 3 दिन त लाग्छ अरे हिँडेर जान भन्छ त होला त। यो 3 दिन लाग्ने ठाउँ यार हिँडेर जाने,
लाग्छ होला त भन्नुभयो नि।
3 दिन लाग्ने भए त बास पनि बस्नु पर्यो।
बास बस्दै बस्दै जानु पाउने ठाउँ तारा खसी रहेछ।
तारा खसौली बहिनी रुँदै।
जाउँला नि रेलैमा है।
ठ्याक्कै त्यो बादल उगेर थिएँ, बिहा देखेर ढुङ्गा।
यहाँ यो महादेव छ भने
बन्ने अल्झिएर
नपुगिहाल्छ नि, बिस्तारै हिँड्नु। आज नपुगिने भोलि पुगिन्छ।
तारा खसौली पुग्न 3 दिन लाग्छ अरे।
Sorry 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 sorry.
Traffic jam भइरहेछ
माथिको आकाशको भ्यू राम्रो छ।
बेथानचोकको।
भन्नुहुन्छ नि उहाँलाई यो यस्तो विषयमा बढी।
ल त्यो के हो त्यो?
छ्याउ।
सर छ र हाम्रोमा सर छ ल, यो सर छ हाम्रो काठमाडौँमा।
हजुर के भन्नु? त्यो कुहिएको काठहरू हुन्छ नि सर, मुढा मुढा त्यसमा राख्ने क्या यसरी।
त्यो झ्याउ झ्याउ ट्याक ट्याक राख्ने अनि सर्छ हुन्छ।
हाल्ने हो।
यहाँ झोलामा हाल्नु।
यसैको बोक्राले बनेर नेपाली कागज बन्छ।
यहाँ पनि पहिरोको चपेटा, नत्र हामी यहाँबाट सर्लक्कै हिँड्ने बाटो थियो, पहिरो गएर यो बाटो हिँड्नु परिरहेको छ। खुसबु। अब हामी फर्क्यौँ, अब हामी फर्क्यौँ। ल आजको हाम्रो यात्रा करिब करिब सफलतापूर्वक सम्पन्न। अब हामी फर्किने क्रममा छौँ। गाई मरेको थुम्को आइपुगिसकेका छौँ। अब यहाँबाट केही समयपछि हामी फलामी घोडा चढेर गन्तव्य फर्किनेछौँ।
के औषधि लाग्छ भनेर
ल
गम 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 जस्तो हुन्छ।
आज हामीले छिचोलेको पहाड, यस्तै पहाडहरू एक होइन, दुई होइन, तिन होइन, थुप्रै छन्।
प्रसाद हो नि।
फोटो खिचाउला यो। मान्छे क्यु थोडी थोरी पैसा नि।
मान्छे बसेको छ नि, एउटा उभिएको छ नि, हो त्योभन्दा मुनिबाट हो।
विकास झ्याङ्रो बजार नाच्ने होइन, झ्याङ्रो बजार नाच्ने होइन।
त्यहाँबाट
हामी चाहिँ क्षेत्रपाटी
हो सर।
म
म चाहिँ सोह्रखुट्टे पार्टी, म चाहिँ सोह्रखुट्टे पार्टी, ऊ चाहिँ क्षेत्र पार्टी।
हामी जोर पार्टी।
नानीलाई गाह्रो भयो म बजाइदिन्छु झ्याङ्रो, गाह्रो भयो म बजाइदिन्छु।
अब हामी जानुपर्ने ऊ पारी।
मुटै बाहिर निस्किने जस्तो भुत्रुक भुत्रुक उफ्रेछ।
आमामा भिड,
यो त के तारे भिर भन्दा नि खतरा भिर छ यो त, केही छैन नि।
तारे भिर त केही छैन। हामी तारे भिर गयो भने तर यस्तो कहाँ छ र तारे भिरमा, तर यहाँ चाहिँ रहेछ तारे भिर भन्दा नि खतरा खतराको भिड बेथानचोकको।
गोवा भन्ने भन्छ नि सर, त्यो तपाईँ उता जाने त्यो यो बाटोबाट जाने रहेछ क्या।
अँ ए
त्यो भिरै भिर।
अँ त्यो माथि बाटो
त्योहरू कहाँ थियो भेट्यो त्यो सर्टकट आएको भन्दै थियो।
के निस्क्यो किन तिमीहरू
त्यो त तलतिर ओर्लेछ
के निस्क्यो होला
यता आएको लागेको छैन।
गढेर रहेछ काम।
यहाँ यो यति बाटो बनाएको भएर आगो यता सरेन के।
अँ सरेन।
अँ यसले पनि धेरै काम गर्यो, अग्नि रेखाको काम गर्यो।
ऊ पर हो, ऊ पर हो बेथानचोकको नारायणथान। यहाँ नि सर्टकट बाटो छ कि क्या हो?
पहिलाको बाटो होला कि, पहिलाको बाटो छ त्यहाँ, त्यो पनि
त्यो पाइप गर्नलाई पानीको छ नि, त्यसको लागि उ गरे हो।
ए त्यो पनि
पानी लगाएको बाटो रहेछ।
यसै भएन उसै भएन, रनिङ दिउँ एक फेर।
जामा छ।
उकालो बरु सकिन्छ यार, ओह्रालो गएर हिँड्नलाई पो गाह्रो भएको छ।
मामा खोइ
अब हाम्रो पदयात्रा आजको लागि समाप्त हुँदैछ। ऊ पर डाँडामा हामी अब आधुनिक सवारी साधन फलामी घोडा चढेर खोपासी फर्किनेछौँ। आजको हाम्रो यात्रा बेथानचोक नारायणथानको यात्रा सफल सुखद भएको छ।
भएको थियो है त्यतिखेर चाहिँ भ्वाक्कै पछाडिको त्यस्तो ठुलो त होइन, भ्वाक्क भुइँमा भएको ऊ बाबु पनि प्यात्त भएको।
अनि जबरजस्ती ओर्लिनु खोज्नु भएछ कि भ्वाक्कै पछाडि।
उता फेरि आफू पोइन्ट कति किलोमिटर लिनु? 6 किलोमिटर त हिँडेन होला।
6 किलोमिटर पौड्यो भने त
हामी त्यो जामाचोक हाइक जाँदा 2 घन्टा लाग्यो है, 2 घन्टा मिनिमम 3 घन्टा लाग्यो क्यारे तलबाट। हामी नारायणथानबाट यतासम्म।
बेथानचोक नारायणथान भ्रमण गर्नुभएकोमा धन्यवाद।
ए जामा 1 घन्टा पनि त्यतिमा पुग्नु भयो? मामी त
लख लख हिँड्यो भने सकिन्छ कि?
हामी त 3 घन्टा लाग्थ्यो, लाग्थ्यो भने लाग्थ्यो, 2.5 घन्टा जान 3 घन्टा आउन चाहिँ बरु धेरै बेर लाग्थ्यो।
3 घन्टा त लाग्थेन।
माथि पुग्नुपर्छ।
उदिन मलाई उदिको
केही डाँडो हो?
पुगिन्छ पुगिन्छ एक घन्टामा।
टल्किरहेको छ नि त जस्ता।
त्यही हो।
एक घन्टामा मजाले पुग्छ। आधा घन्टा मजाले पुगिन्छ।
आधा
1 घन्टा
नरोकिकन हिँड्ने हो भने आधी घन्टा।
घन्टा पुग्दैन,
आधी घन्टा त जसरी पुग्यो।
होला अनि बिस्तारै गयो नि 1 घन्टा।
आधा घन्टा
ओह्रालो ओह्रालो छैन जस्तो भने नि अलिक थाक्छ क्या।
आधी घन्टामा सक्दैन। ए नरोक्ने हो भने
सक्छ आधा घन्टा।
त्यस्तो धेरै थाक्दैन, थाक्नु त।
हामी घरै यहीँबाट जाने हो, यही डाँडामा आएर फेरि यही डाँडा